पाइप हो यो सेतो चाहिँ
यो खाने पानी, यो खाने पानीको
यो मैला जाने पाइप।
यो मैला जाने पाइप हो,
होइन, सेतो त उसको होइन हौ, माछाको।
टोइलेटको हो। तपाईँहरूको बाटोको अनुगमन गर्दै ठिक छ नि खबर? शारदाजी, यो बारेमा कुरा भएको छ कि छैन?
हजुर,
यसलाई यसको व्यवस्थापन
यहाँ दुलो बनाएको छ, यो जोड्ने, त्यसलाई एल्बो लगाएर यहाँ जोड्छ।
यसलाई कसरी जोड्छ? यसलाई जोड्ने
यहाँ मात्र होइन, यहाँ धेरै ठाउँमा मैले सुतियालो सङ्घको अध्यक्षज्यूलाई पनि भनेको छु होइन, यहाँ खाने पियो
होइन भनिराखेको
छतको पानीहरू सबै चुहिरहेको छ नि, डाइरेक्ट स्ल्याबमा आउँछ क्या। कमसेकम पाइप राखेर व्यवस्थित गरिदिएको पनि अलिकति स्ल्याबहरू बिग्रिदिन्थ्यो।
त्यो हामीले अलरेडी उहाँलाई खबर भइसकेको छ।
मैले उहाँलाई सुझाव त दिइरहेको छु नि त।
खबर भयो।
यहाँ पनि ड्रेनको हो।
ड्रेन र फिलिङ होला यहाँ।
के के गर्नुपर्ने?
स्ल्याबको अनि यो माटो कटिङ गरेर रोलिङ गरेको त्यति मात्र।
नाम गर्नु कुन कुन के के अरे यो स्ल्याब
हजुर, उताको स्ल्याब सबै, उताको पनि स्ल्याब सबै, अनि ठाउँ ठाउँमा इँटाको गाह्रोहरूको काम भएको छ, प्लास्टरिङको काम होइन, च्याम्बरहरू छ। त्यसपछि अनि यो माटो कटिङ गरेर अनि रोलिङ गरेको सम्म चाहिँ यो ग्राभल हालेको र यो पर्मिसन लगाएको छ यहाँसम्म।
दर्शक महानुभाव, यतिखेर हामी यो सडक अनुगमनको लागि चाहिँ उपमेयर साहबसँग चाहिँ यो धरानको सदन स्कुलमा आएका छौँ र यसरी यो सडक के कस्तो बनिरहेको छ, कतिको गुणस्तरीय बनिरहेको छ भन्ने चेक जाँच गर्नका लागि चाहिँ यतिखेर उपमेयर हाम्रा महेन्द्र विक्रम देउवाज्यू पनि यहाँ प्रत्यक्ष रूपमा आएर यसरी स्थलगत रूपमा निरीक्षण गरिरहनु भएको छ र हामी त्यस स्थलको रिपोर्टिङमा छौँ।
ठाउँ माथिल्लो सेन्टरमा एउटा पऱ्यो, अलिक साइडमा एउटा पऱ्यो, त्यसले एकदम दुःख दियो। अब त्यो ठाउँ सार्नु पनि नमिल्ने रहेछ। भनेपछि यस्तो त्यसले अब त्यसलाई गाडीले घुमाउनै गाह्रो भइरहेको छ।
शारदाजी, यो बारेमा कुरा भएको छ कि छैन? यसलाई यसको व्यवस्थापन
यहाँ दुलो बनाएको छ, यो जोड्ने, त्यसलाई एल्बो लगाएर यहाँ जोड्छ।
यसलाई कसरी जोड्छ? यसलाई जोड्ने
यहाँ मात्र होइन, यहाँ धेरै ठाउँमा मैले सुतियालो सङ्घको अध्यक्षज्यूलाई पनि भनेको छु होइन, यहाँ खाने पियो
होइन भनिराखेको
छतको पानीहरू सबै चुहिरहेको छ नि, डाइरेक्ट स्ल्याबमा आउँछ क्या। कमसेकम पाइप राखेर व्यवस्थित गरिदिएको पनि अलिकति स्ल्याबहरू बिग्रिदिन्थ्यो।
त्यो हामीले अलरेडी उहाँलाई खबर भइसकेको छ।
मैले उहाँलाई सुझाव त दिइरहेको छु नि त।
खबर भइसक्यो।
खबर भएको छ।
यो अस्ति नमिलेको यसमा होइन।
यो अलिअलि मिलाउनु पर्छ कि अलिअलि होइन। यो यिनीहरू चाहिँ
एउटै रेसियो राख्नु।
बाहिर निस्केको छ, स्ल्याबमै परिरहेको छ यो घर।
यो चर्केको जस्तो त चर्केको हो यो। अलिक क्र्यास भएको छ यो। होइन सुरजजी,
यसको थिकनेस कति? 5 5।
होइन यो त के भएको? यो त चर्केको छ, यसलाई निकालिदिनु हो। यो निकालिदिनु, यो निकाल्न सक्दो लाउनु पर्छ।
हेभी गाडी हो।
यसलाई फेरि लाउनुपर्छ पुरै। ल सरदाजी, जम्मा तिनवटा चारवटा देखिसक्यो होइन।
हुन्छ हुन्छ हुन्छ, म
त्यो माथिको त क्यान्सल गर्नु हो,
आज जहाँसम्म भ्याइन्छ
तोड्के क्यान्सल गर्नु हो।
यहाँ चाहिँ एउटा च्याम्बर बनाएको छ क्या हामीले। यहाँदेखि माथिसम्म पानी आउनु, यहाँदेखि तल चाहिँ पानी माथिको पानी आउनु पऱ्यो। एउटा च्याम्बर यहाँ बनाएको छ, खोल्न मिल्छ होइन, सफाहरू गर्नु पऱ्यो भने सफा।
यो चाहिँ
एकचोटि यो खाने मान्छेहरूको पनि हुनुपर्छ हो, खाने यहाँको
के छ भाइको, ठिक छ? ल सडक बनाउनु यसो गर्दै हिँडेको।
दर्शक महानुभाव, यतिखेर हामी यो भौडि देखि चाहिँ सदन स्कुल सम्मको निर्माणाधीन अवस्थामा रहेको यो बाटोको अनुगमनका लागि उपमेयर साहबसँग हामी आएका छौँ र यसरी यहाँको बाटो निर्माण कार्य भइरहेको छ र यसको निगरानी गर्नका लागि अनुगमन गर्नका लागि चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेकाज्यू प्रत्यक्ष रूपमा उहाँ यहाँ उपस्थित भएर यसरी अनुगमन गरिरहनु भएको छ।
17 गते
रोडकी अनि 5 बजीलाई त क्यान्सल आज पोस्टर गर्नु मिल्दैन,
टोड्के स्थगित गर्नु,
स्थगित गरिदिनु।
टोड्के स्थगित 17 गते गोरु बेलुकी उभै जाने गरी। नमस्ते।
घरकै
घरको पाइप
यहाँ जोड्नु पऱ्यो, यहाँ त बाटोमा
यसलाई त यो बनाउनु, यसलाई उताबाट लाउनु पऱ्यो, यहाँबाट होइन उताबाट लाउनु पऱ्यो। ए भन्नुपर्छ। के छ चेली, ठिक छ? हजुर बनाइदिनु पर्यो। यो पनि त्यही। नमस्ते नमस्ते।
नमस्कार है, नमस्कार।
यो ठाउँ ठाउँमा किन यस्तो अग्लो अग्लो होचो भएको छ दाजी?
यस्तो छ कि यो दुई ठाउँमा चाहिँ के थियो भन्दाखेरि यो घर जिरोमा होइन, रोडभन्दा निकै अल्गो। हामीले यो लेभलमा लगेको भए यो घर जाने ठाउँै हुँदैन थियो क्या। अनि दुई ठाउँमा चाहिँ हामीले चाहिँ ऱ्याम्प उठाएर सजिलो होस् मिलाइदिएको हामीले, धेरै अल्गो भयो क्या दुई ठाउँमा चाहिँ।
लेभल घरको लेभल धेरै माथि भएर बाटो र घरको लेभल धेरै माथि भयो। फेरि अब यहाँ चढ्न।
झिँगा भन्किरहेछ मासुमा।
काठमाडौँ जस्तो
नमस्कार हजुर, नमस्ते। के छ अनि, ठिक छ तपाईँहरूको? है ल, मासु ठिकै छ, ठिकै बेच्नुहुँदैछ? ल है ल, सरसफाइ गर्नु, राम्रो बेच्नु होला है। साथीहरू अनुगमनमा आउँदाखेरि है अब यस्तोहरू हुन्छ है ल। यहाँनिर के गर्छन् त हौ?
है रेड्डीको राखिरहेको पहिलादेखि
के को पाइप? नमस्ते नमस्ते नमस्ते, आराम हुन्छ? तपाईँहरूको बाटोको अनुगमन गर्दै ठिक छ नि खबर?
त्यसमा पुग्ने।
नमस्कार नमस्कार। दादाजी, त्यो हाम्रो उमा यता परेको चाहिँ के भयो त अनि?
हाम्रो परेसम्म हो, यहाँ अलिकति पार्किङहरू छ कि अलिकति गाह्रो भएर चाहिँ काम गर्न होइन।
परेसम्म हो। अनि त अनि भोलिपर्सि एकैचोटि गरेर गर्ने कि यहाँदेखि चाहिँ छुट्टै अर्को फाल्टै गर्ने के छ?
हजुर,
जस्तै यो त एउटा भयो होइन।
यस्तो छ हाम्रो पिच चाहिँ नि लगभग यो पोलदेखि सिधा चाहिँ यहाँसम्म होइन, यति चाहिँ हाम्रो आरसिसी गर्ने,
के गर्ने डिजाइनमै छैन वारपार, त्यहाँदेखि यहाँसम्म पाइन्छ नमस्ते साथीहरू।
यहाँ चाहिँ अहिले काम गर्नु पनि गाह्रो छ क्या, सबै गाडीहरू राखिदिँदाखेरि उता तलहरू सबै गाडी त्यहाँ राखेर यो खाली हुन्छ नि त, काम गर्ने भन्ने कुरा।
ए अब फर्कौँ तल्लोपट्टिबाट फर्कौँ,
तल्लोपट्टिबाट फर्किन्छ।
तल्लोबाट
हुन्छ।
पछाडि। कुन पाइप हो यो? यो सेतो चाहिँ
यो खानेपानी, ए यो यसको खानेपानी
यो मैला जाने पाइप होइन, यो सेतो त उसको होइन हौ, माछाको।
यो मैला जाने पाइप हो, टोइलेटको हो।
ए यो
माछाको पाइप।
यहीँ राख्दा हुन्छ नि, किन यता ल्याएको?
अनि यहाँ त्यसले थाम्छ त त्यसले नि
त्यो खाने पानीको पाइप।
यहाँ त हिँड्ने नै हो, यो त माटो फिलिङ गर्ने, गाडी कुद्दैन
त्यही राम्रो छ हौ साहब, कतिलाई।
राम्रो।
यसो छ नि त, राम्रोको सवाल छैन। के छ भने यहाँनिर अस्ति फुटेको छ, फुटेको हामीले ऊ लगाएको छौँ ट्रङ्क लाइन, त्यसमा त्यो कप्लिङ हाल्दाखेरि तपाईँको त्यो
ट्रम लाइन कप्लिङ हालेको छ,
चार्ज।
छ नि के भन्छ note
रड not
कहाँदेखि कहाँसम्म गर्नुपर्छ भने त यति मात्रै बिचको बिचमा ढलाइ हुने भयो क्या यहाँनिर।
यहाँ होइन
म यस्तो भन्नु
होइन, अब ढलाइ गरेन भने त्यो थिच्दाखेरि त्यो के अरे तल जान्छ, पङ्गै
कङ्क्रिटै हुन्छ
च्याम्बर बनाउँदा हुँदैन, च्याम्बर बनाउँदा हुँदैन,
फुट्छ।
च्याम्बर चाहिँ बनाइदिनु न, च्याम्बर बनाउनु
होइन,
च्याम्बर बनाउँदा हुँदैन।
यतिसम्म
नभए त्यो सिमेन्ट सुन्नु न,
माथिसम्म छ नि सर, यो 9 इन्ची मात्रै डाउन छ यो।
यति च्याम्बर कसो हुन्छ? यति च्याम्बर कसो हुन्छ?
सुन्नु न दाजु, मैले अनि त्यो अलग जस्तै अलकत्र र त्यसको
ए पुरै वारपारै छ
वारपार छैन, 9 इन्ची मात्रै छ,
चाहिँ कम्पेस्ट हुँदैन कि पिचै पिच हुनु पऱ्यो
लामो छ नि त।
लामो छ नि त,
कि अलि लामो ढलाइ हान्नु पऱ्यो।
लामै ढलाइ हान्नु
लामो छ अरे परेसम्म।
होइन पर्दैन।
कहाँसम्म गर्नु?
यति यति हो, यति गर्ने हो कि यति गर्ने हो।
लाम्चो छ
ल कि लम्बा हान्नु पऱ्यो, त्यो गोल हान्नु चाहिँ फुत्ता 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 गर्दा निस्किहाल्छ कि।
होइन, कङ्क्रिट दुईपट्टि नै कङ्क्रिट हाल्ने ढलाइ नै गर्नु
त्यो के छ भने अब योसँग मिल्छ।
अलिकति सोखमा अब वरिपरि पिच हुन्छ, बिचमा ढलाई पऱ्यो, राम्रो देखिँदैन कि भन्ने कुरा
चोकमा अलिक राम्रो देखिँदैन।
फुट्छ नि त सर, भेट्छ नि त।
त्यो त्यो
भन्ने मात्रै हो मेरो विशेष।
9 इन्ची मात्रै छ हौ, यहाँदेखि 9 इन्ची मात्रै छ।
नोटलाई कुल्चिन्छ क्या, नोटलाई कुल्चिँदाखेरि त्यो नोट माथिसम्म छ क्या, त्यो नोटलाई चाहिँ हाल्दा
के हुन्छ भने प्राविधिक हिसाबले भोलि पर्सि अप्ठ्यारो हुने खालको के छ कि छैन, सजिलो हुन्छ कि
अब खानेपानीको पाइप चाहिँ अब जोगाएकै राम्रो हो हुनु चाहिँ होइन।
जोगाउनु पर्छ।
अब पछि अब गाडी कुद्दाखेरि त्यही पाइपबाट पानी रसिन्छ, फुट्छ, पिच बिग्रिन्छ होइन, राम्रो पनि देखिँदैन।
जोगाउनु राम्रो फुट्छ। ट्रम लाइन फुट्यो भने त बिजोग हुन्छ फेरि।
धेरै ठाउँमा त्यस्तो केस पनि आइसकेको छ। सकेसम्म जोगाए राम्रो होइन।
यसो गरौँ न,
तर यसो हेर्दाखेरि चोकमा चाहिँ पिचै भएको राम्रो राम्रो देखिन्छ क्या।
यो त जम्मा हुने ट्रम लाइन हो फेरि,
बिचमा ढलाई हुँदाखेरि चाहिँ बरु वारपारे गरिदिनु परेसम्म एउटै लाइनमा एउटै सिमेट्रिक टाइपको हुन्छ नि त।
परेसम्म ढलाइ गर्नु आरसिसी नै भन्ने,
यति मात्रै गर्दा चाहिँ अलिकति फोडे टाइपको देखिन्छ कि भन्ने कुरा मात्रै हो क्या।
कि वारपार हानिदिनु पऱ्यो होइन?
त्यो वारपारे त्यही चौडाइमा वारपारे गरिदिउँ कि त होइन, अलिकति राम्रो देखिन्छ
वारपार नै आरसिसी हाल्नु,
नभए
वारपार हाल्दा फेरि यसो छ नि त।
अलिकति हाल्नु के हाल्नु
अब यहाँनिर माथि चाहिँ तल उँधो लगेको छ क्या।
होइन। नभए पनि त्यो राम्रो देखाउनलाई मात्रै क्या, सोको लागि मात्रै क्या।
सो जस्तो होइन। तर फेरि कस्तो हुन्छ भने त्यो अलकत्राको बिचमा अहिले टाल्छ नि, पेलाक पेलाक टाले जस्तो भयो भने त्यो चाहिँ हिँड्दा हिँड्दै उठे जस्तो है।
राम्रो राम्रो भन्दा पनि राम्रो भन्ने हाम्रो सोच चाहिँ के हो भने टिकाउ हुनु पऱ्यो क्या,
होइन प्राविधिक, त्यही त प्राविधिकसँग सल्लाह गरेर
कि ढलाइमाथि हानिदिनु, ढलाइमाथि पिच हानिदिँदा पनि भयो।
गरेपछि सकिन्छ। हजुर, ढलाई कि ढलाई गरेर माथिबाट पिच गर्दा पनि भयो नि त, थोरै थोरैमा
त्यो गर्नु पऱ्यो
होइन, ढलाइमाथि पिच
त्यसो गर्दा पनि भयो नि त।
अँ
त्यो गर्नु पर्ने त्यही हो,
हामीले। त्यसो भए
हो
हाम्रो पनि भनाइ त्यही हो।
आरसिसी गर्नुपर्छ, त्यसलाई
ढलाइ गरिदियो भने
ढलाइ गर्दै माथिबाट पिच
ढलाई गर्दै माथिबाट पिच गर्दा
आरसिसी
गर्दा
भयो
गर्नुपर्छ, ढल्दा फुट्छ।
देख्दाखेरि चाहिँ देख्दा सबै चिल्लै कालै देख्दछ।
चिल्ले पिचै हो,
ल दाजुहरूलाई
त्यसो गर्दा भयो नि त।
ल धन्यवाद आइदिनु भयो,
अरू धेरै भएन, अब दुई तिनवटा चाहिँ त्यो के अरे तिन चारवटा जति चाहिँ नि त्यो स्ल्याब फेरिदिनु भन्ने छ।
स्ल्यापहरू
अनि एक दुईवटा घरमा चाहिँ त्यो माथि झरेको पानी दुलो बनाएर त्यो होल चाहिँ फिल गरिदिनु
दबाइदिने
हामीले गर्ने
भनिदिनु पऱ्यो भन्ने त्यहाँ छ।
अनि टोल विकास
होइन, त्यो आफै गर्नु
त्यसो गर्दाखेरि तपाईँले गर्ने भन्ने छ।
संस्थाको अध्यक्षमा हुन्छ, उहाँले
अब उहाँहरूलाई हामीले त्यो
गरिहाल्छ।
हामी भनिहाल्छौँ।
भएपछि मात्रै
भन्नु।
म पनि भन्नु ल भनिरहेको छु, गर्छन् त्यो, त्यसको लागि त्यो सानो सानो।
हाम्रो कुरा हामी हिँडेर त्यति भन्यौँ, अनुगमनले त्यति भनौँ।
ओके, तपाईँहरू आउनु हो, खुसी लाग्यो। न सकिनु लाग्यो, के अरे समाचार पठाउनु नआउने दुःख लागेको थियो, तर आउनु हो, खुसी लाग्यो, खुसी लाग्यो।
अब खुसी, अब खुसी लाग्यो।
दर्शक महानुभाव, यतिखेर हामी छबोटेमा आइपुगेका छौँ र यहाँ चाहिँ सडक अनुगमनको लागि उपमेयर साहबसँग हामी यहाँ आएका हौँ र हामी यहाँ तल देखिरहेका छौँ एउटा रातो घर। यो चाहिँ हाम्रो पूर्व मन्त्री मिन विश्वकर्माको घर हो र हामी चाहिँ अहिले यहाँ छौँ यो छबोटेमा।
चार पनि त कमलजीको हो, चार पिस तपाईँको हो।
छबोटे
डाँडा काँडा जति छ भने
र
डाँडा काँडामा पारे खै अरूले।
पखेरुमा जन्मे टक्रामा हुर्के भन्ने गीत जस्तै
हिँड्दै जाउँ होला। यो चाहिँ कोही ठाउँ तपाईँको कोही ठाउँ 8 फुट थियो।
600 मिटर कति भयो नि त, आधा किलोमिटर। ए हामी सुन्नु किरण सर, हामीले टोड्के क्यान्सल गऱ्यौँ है,
जेसिबी प्रयोग गरेको
जेसिबी प्रयोग गर्न अनुमति
टोड्के क्यान्सल गरौँ। 17 गते आएपछि एक दिनभरिको साथीसम्म लिएर जानुपर्छ टोड्के चाहिँ।
टोके जाँदैनछु म अहिले, मेरो त नानी लिएर जानु।
होइन, क्यान्सल भयो भनेको
अहिले होइन,
तपाईँ फेरि अहिले जाने कुरा हुन्छ, क्यान्सल भयो क्या, क्यान्सल भयो।
क्यान्सल गर्ने अब त्यहाँ त एक दिनभरिको बनाउनु परेन। त्यो तेर्सो बाटोमा त्यो खोसेको
तेर्सो बाटोमा माथि झरेको छ नि टावरदेखि मुनि।
त्यो झरेको सफा गरेको
कहाँ छ म यहाँसम्म
होइन नि, उयो तारजाली ज्यामेल लाएको
यहाँसम्म 6 मिटर छ।
ए त्योभन्दा नजिकै फेरि, त्यो त नजिकै फेरि।
ठ्याक्कै। त्यो अहिले हाम्रो जुन अस्ति टावरको पैसा लिने भन्ने कुरा आयो नि, त्योदेखि अलिकति मासतिर उता जाने क्या, विष्णुबादका जाने।
अँ